यहाँहरू सबैलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म विक्रम मल्ल ठकुरी। सदाको जस्तै आज पनि मैले एउटा फरक स्थानको भिडियो लिएर यहाँहरूको बीचमा आएको छु। आज गौमुखी गाउँपालिका वार्ड नम्बर 3 रजबारा देउराली डाँडा तलको यो गिरपानीमा रहेको ठुलो जुर अथवा ढुङ्गाबाट एउटा भिडियो यहाँहरूको बीचमा देखाउँदैछु। मैले यो गौमुखी गाउँपालिका वार्ड नम्बर 1 अर्खा र वार्ड नम्बर 3 रजबारा जोड्ने लामो झोलुङ्गे पुल, यस क्षेत्रकै सबैभन्दा लामो झोलुङ्गे पुल निर्माणाधीन अवस्थामा रहेको छ। सोही पुलको बारेमा केही अपडेट लिएर आएको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो यति बेला म यो गिरपानी भन्ने स्थानमा छु, यो ठुलो जुरको छेउमा छु। यहाँबाट यो निर्माणाधीन अवस्थामा रहेको पुलको जिपलाइन र मोटर बाटोको भिडियो यहाँबाट देखाइरहेको छु। यो यसरी यहाँ जिपलाइन भन्नाले पुलको जिप, वारी रजबारातिरको जिप को भिडियो देखाइरहेको छु। यसै गरी म अहिले प्रत्यक्ष यो निर्माण भएको पुलको जिपमा आएको छु। यो रजबारातिरको भाग हो। यो जिप निर्माण सम्पन्न भइसकेको छ। यहाँ निर्माण कम्पनीले यताको जिप निर्माण गरेर अहिले कामदारहरू पारी अर्खातिरको जिपमा गर्दै हुनुहुन्छ। यो यस्तो अवस्थामा निर्माण भइरहेको छ। यो निर्माणाधीन अवस्थामा रहेको यस क्षेत्रकै लामो झुलुङ्गे पुल, यसको लम्बाइ 370 को हाराहारीमा निर्माण हुने यसको आकलन छ। यो यसको इस्टिमेट 365 हो, तर केही लम्बाइ बढ्ने यो निर्माण कम्पनीले जनाएको छ। यो जिप यसरी निर्माण गरिएको छ। यहाँ यो पुरै यो चाहिँ लट्ठा राख्ने भागहरू हुन् यिनी। र अगाडि यस्तो छ तपाईँको, यो माथि लट्ठाको लागि यसरी विभिन्न अब यो एउटा माध्यमहरू यसरी चाहिँ यो लट्ठा अडाउनको लागि यसलाई चाहिँ बलियो गराएर यसरी चाहिँ यो जिप निर्माण गरिएको छ। यो यसरी माथिबाट एक एकवटा लट्ठा राख्ने भाग देखिएको छ। यो चाहिँ भाग र अर्खा ऊ पारी निर्माण हुने त्यो भाग जिप देखिने भाग त्यो हो। र यहाँ तलको भागमा दुईतर्फी चाहिँ छ छवटा लट्ठा राख्ने भागहरू छन्। यसरी तपाईँहरूलाई मैले प्रत्यक्ष देखाइरहेको छु यो भिडियो। अब यो निर्माणाधीन अवस्थाको लामो झोलुङ्गे पुल हो। अब यहाँ यो लट्ठा अडाउनको लागि यसरी भित्र एकदमै मजबुत बनाउनको लागि विभिन्न यहाँ चाहिँ प्रविधि प्रयोग गरेर विभिन्न चाहिँ उपकरणहरू राखिएको छ भित्र। यो अगाडिको भागबाट मैले देखाउँदैछु। यसरी यो चाहिँ लट्ठा तल चाहिँ दुई साइडमा छ छवटा लट्ठा राख्ने भाग देखिएको छ। अब यहाँ कति लट्ठा रहने यो त पुरा डिटेल थाहा भएन। अब यसको बनावट हेर्दा छवटा दुईतर्फीमा चाहिँ 12वटा लट्ठा तल्लो भागमा मात्रै रहने देखिन्छ। छवटा एक साइडमा, छवटा एक साइडमा। तर यो माथि एउटा मात्रै लट्ठाको अहिले चाहिँ भाग देखिएको छ। यो अब कस्तो निर्माण हुने हो, यसको इस्टिमेट कस्तो भन्ने कुरा अलि जानकारी भएन। अहिले यहाँ निर्माण कम्पनीका कामदारहरू अहिले अर्खाको भागमा पारी पल्लो पुलको जिपमा चाहिँ अहिले काम गर्न जानुभएको छ। यताको जिप लगभग निर्माण बाहिरी कामहरू निर्माण सम्पन्न गरेर यहाँबाट गइसक्नु भएको छ। यहाँ यो अब लट्ठाहरू आइसकेपछि बल्ल अब यहाँको काम हुने देखिन्छ अवस्था। अब यो पारीको दृश्य त्यही हो। यसरी निकै मजबुत बन्नेछ भन्ने हामी अपेक्षामा छौँ। पक्कै पनि काम निकै गुणस्तर गतिमा छ होला भन्ने अपेक्षा छ। र यो साइडतिरको चाहिँ यो लट्ठाहरू चाहिँ ले यो पुललाई तन्काउनका लागि राखिने यो पनि यो चाहिँ साइडको भाग हो, यो तल छ, यो जिप माथि हो। यो दुई पुलको दुई साइडतिर, पारी पनि दुई साइड, वारी पनि दुई साइडतिर यो यसरी चाहिँ यो पुललाई तन्काइनेछ लट्ठाले। त्यसरी यो अड्डाउने भाग यहाँ छ। र यसरी यो माथि त्यो रुखको छेउमा चाहिँ जीप बन्दैछ नि, यो पल्लो चाहिँ पुल तन्काउनको लागि बनेको भाग हो, पारीको त्यो यो भाग हो। अब निर्माण कम्पनीले पक्कै पनि समयमा यो काम सम्पन्न गर्ने छ भन्ने हामी अपेक्षामा छौँ र एकदमै आशावादी छौँ। यो समयमै यहाँ उद्घाटन गरिनेछ। र पारीको काम एकदमै तीव्र गतिमा गरिरहेको देख्न सकिन्छ। यो पारी पनि त्यो एकदमै भिड अप्ठ्यारो ठाउँमा चाहिँ काम गरिरहेका छन् कामदारहरूले। जुन त्यो लट्ठा तन्काउने, पुललाई तन्काउनको लागि दुईतिरबाट बान्ने एउटा चाहिँ लट्ठा लगिने ठाउँ त्यहाँ खन्दैछन् बल्ल। यताको भाग यो हो भने यहाँ दुईतिरै काम भइरहेको छ। यहाँबाट कामदारहरू त्यहाँ गएर काम गरिरहेका छन्। निर्माण कम्पनीले काम निरन्तर अगाडि बढाइरहेको छ। त्यसैले पनि सम्बन्धित निकायले यसको अनुगमन विभिन्न निकायबाट गरेर यसलाई चाहिँ मजबुत बनाउनको लागि सबैलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।